परमेश्‍वरका दैनिक वचनहरू। मानव जीवनका 6 महत्त्वपूर्ण मोडहरू। चौथो महत्त्वपूर्ण मोड, विवाह। व्यक्तिको उमेर बढ्दै गएपछि र ऊ परिपक्व भएपछि ऊ आफ्ना बाबुआमा र ऊ जन्मेको र हुर्केको वातावरणबाट अझै टाढा जान्छ अनि जीवनको दिशा खोज्न र आफ्नो बाबुआमाको भन्दा फरक शैलीमा जीवनका आफ्नै उद्देश्यहरूको खोजी गर्न थाल्छ। यो समयमा अब उपरान्त उसलाई उसका बाबुआमाको खाँचो हुँदैन, बरु उसलाई उसले आफ्नो जीवन बिताउन सक्ने जीवनसाथी अर्थात् पति वा पत्नीको खाँचो हुन्छ, जोसँग उसको नियति घनिष्ठ रूपमा गाँसिएको हुन्छ। त्यसैले स्वतन्त्रता पछिको जीवनको पहिलो घटना विवाह हो, जुन व्यक्तिले पार गर्नै पर्ने चौथो महत्त्वपूर्ण मोड हो। 1. विवाहमा व्यक्तिगत छनौटको कुनै ठाउँ हुँदैन। विवाह व्यक्तिको जीवनको एउटा मुख्य घटना हो। व्यक्तिले विभिन्न प्रकारका जिम्मेवारीहरू लिन सुरु गर्ने अनि विभिन्न प्रकारका मिसनहरू क्रमिक रूपमा पूरा गर्दै जाने समय यही नै हो। मानिसहरूले आफैले अनुभव गर्नुभन्दा पहिले विवाहको बारेमा अनेक किसिमका भ्रम बोकेका हुन्छन् अनि यी भ्रमहरू निकै सुन्दर हुन्छन्। स्त्रीहरूले तिनीहरूको हुनेवाला श्रीमान निकै आकर्षक राजकुमार हुनेछ भन्ने कल्पना गर्छन् अनि पुरुषहरूले हिउँ जस्तै गोरी केटीलाई बिहे गर्नेछु भनेर कल्पना गरेका हुन्छन्। यी कल्पनाहरूले के देखाउँछ भने विवाहको लागि हरेक व्यक्तिसँग निश्चित आवश्यकताहरू, तिनीहरूका आफ्नै माग र मापदण्डहरू हुन्छन्। यो दुष्ट युगमा मानिसहरूलाई अटुट रूपमा विवाह सम्बन्धी विकृत सन्देश दिइन्छ, जसले थप मागहरू पैदा गर्छ र मानिसहरूलाई अनेक किसिमका बोझ अनि अनौठा आचरणहरू प्रदान गर्छ। तैपनि व्यक्तिले यसलाई जसरी बुझे पनि, यसप्रति व्यक्तिको आचरण जस्तो भए पनि विवाह व्यक्तिगत छनौटको विषय होइन भन्ने कुरा विवाहको अनुभव गरिसकेको कुनै पनि व्यक्तिलाई थाहा हुन्छ। व्यक्तिले आफ्नो जीवनमा धेरै मानिसहरूलाई भेट्टाउँछ, तर विवाहमा उसको जीवन साथी को बन्नेछ भन्ने कसैलाई पनि थाहा हुँदैन। विवाहको विषयमा हरेकसँग तिनीहरूका आआफ्नै विचार र व्यक्तिगत अवधारणाहरू हुने भए पनि साँचो रूपमा अन्त्यमा तिनीहरूको जीवन साथी को बन्नेछ भन्ने बारेमा कसैले पनि पूर्वानुमान गर्न सक्दैन र व्यक्तिका आफ्नै विचारहरूको त्यति अर्थ हुँदैन। तैँले मन पराउने कुनै व्यक्तिलाई भेटिसकेपछि तैँले त्यस व्यक्तिलाई पाउने प्रयास गर्न सक्छस्, तर उक्त व्यक्ति तँप्रति इच्छुक हुन्छ कि हुँदैन, तेरो जीवन साथी बन्न सक्छ कि सक्दैन भन्ने कुरा तैँले निर्णय गर्ने कुरा होइन। तैँले माया गरेको मान्छे नै तेरो जीवन साथी बन्नेछ भन्ने अनिवार्य छैन। अनि यसबीच तैँले कहिल्यै अपेक्षा नगरेको व्यक्ति तेरो जीवनमा चुपचाप प्रवेश गर्न सक्छ अनि तेरो जीवन साथी, तेरो नियतिको सबैभन्दा महत्त्वपूर्ण तत्त्व, तेरो अर्धाङ्ग बन्न सक्छ, जोसँग तेरो भाग्य अपरिहार्य रूपमा बाँधिन्छ। त्यसैले संसारमा करोडौं विवाहहरू हुने भए पनि हरेक विवाह फरक छ। कति विवाहहरूमा असन्तुष्टि छ, कतिमा भने खुसी छ, कति पूर्व र पश्चिम लाग्छन्, कति उत्तर र दक्षिण लाग्छन्, कति उत्तम जोडी बन्छन्, कति उस्तै सामाजिक स्तरका हुन्छन्, कति खुसी र सद्भावपूर्ण हुन्छन्, कति पीडा र शोकमा हुन्छन्, कतिले अरूप्रति डाहा पैदा गर्छन्, कतिलाई गलत रूपमा बुझिन्छ र आँखा तरिन्छ, कति आनन्दित हुन्छन्, कति आँसुमा डुब्छन् र हैरान हुन्छन्। यी विभिन्न प्रकारका विवाहमा मानिसले विवाहप्रति वफादारिता र जीवन पर्यन्त प्रतिबद्धता गर्छन्। तिनीहरूले प्रेम, घनिष्ठता र नछुट्ने नाता वा परित्याग र असमझदारी प्रकट गर्छन्। कतिले आफ्नो विवाह सम्बन्धलाई धोका दिन्छन् वा यसलाई घृणा समेत गर्छन्।
विवाहले खुसी ल्याए पनि वा पीडा दिए पनि विवाह सम्बन्धी हरेकको मिसन सृष्टिकर्ताले नै पूर्व निर्धारित गर्नुभएको हुन्छ र यो परिवर्तन हुने छैन। यो मिसन हरेकले पूरा गर्नै पर्ने कुरा हो। हरेक विवाहको पछाडि रहने हरेक व्यक्तिको नियति अपरिवर्तनीय छ, जसलाई सृष्टिकर्ताले धेरै पहिले नै अग्रिम रूपमा पूर्व निर्धारित गर्नुभएको हुन्छ। 2. विवाह दुवै पक्षका नियतिबाट पैदा हुन्छ। विवाह व्यक्तिको जीवनको एउटा महत्त्वपूर्ण मोड हो। यो व्यक्तिको नियतिको उपज हो र यो उसको नियतिको एउटा महत्त्वपूर्ण कडी हो। यो कुनै पनि व्यक्तिको व्यक्तिगत इच्छा वा रुचिमा स्थापित हुँदैन र कुनै पनि बाहिरी तत्त्वहरूद्वारा यो प्रभावित हुँदैन, तर यो पूर्णतया दुवै पक्षहरूको नियतिद्वारा निर्धारित हुन्छ। दम्पतिका दुवै सदस्यहरूका नियति सम्बन्धी सृष्टिकर्ताको बन्दोबस्त र पूर्व निर्धारणद्वारा निर्धारित हुन्छ। झट्ट हेर्दा मानव जातिको निरन्तरता नै विवाहको उद्देश्य हो भन्ने जस्तो देखिन्छ, तर खासमा विवाह भनेको आफ्नो मिसन पूरा गर्नको लागि व्यक्तिले पूरा गर्ने विधि बाहेक केही पनि होइन। विवाहमा मानिसहरूले अर्को पुस्ता हुर्काउने भूमिका मात्रै निर्वाह गर्दैनन्, तिनीहरूले त विवाहलाई कायम राख्नको लागि निर्वाह गर्नुपर्ने विभिन्न भूमिकाहरू र ती भूमिकाहरूका लागि आवश्यक मिसनहरू सबैलाई अपनाउँछन्। व्यक्तिको जन्मले उसको वरिपरिका मानिसहरू, घटना र अन्य कुराहरूलाई प्रभाव पार्ने हुँदा उसको विवाहले पनि यी मानिसहरू, घटना र अन्य कुराहरूलाई अपरिहार्य रूपमै प्रभाव पार्नुका साथसाथै तिनीहरू सबैलाई विभिन्न तरिकाले रूपान्तरण गर्नेछ। जब कुनै व्यक्ति स्वतन्त्र बन्छ, उसले आफ्नै जीवन यात्रा सुरु गर्छ, जसले उसलाई उसको विवाहसँग सम्बन्ध राख्ने मानिसहरू, घटना र अन्य कुराहरूतर्फ चरणबद्ध रूपमा डोर्याउँछ। त्यही समयमा त्यस विवाहमा संलग्न हुने अर्को व्यक्ति तिनै मानिसहरू, घटनाहरू र अन्य कुराहरूतर्फ चरणबद्ध रूपमा अघि बढिरहेको हुन्छ। सृष्टिकर्ताको सार्वभौमिकतामा नियति जोडिएका दुई असम्बन्धित मानिसहरू क्रमिक रूपमा एउटै विवाहमा प्रवेश गर्छन् र आश्चर्यजनक रूपमा एउटै परिवारमा प्रवेश गर्छन्, अर्थात् एउटै डोरीमा झुन्डिरहेका दुई फट्याङ्ग्रा जस्ता बन्छन्। त्यसैले जब व्यक्ति विवाहमा प्रवेश गर्छ, उसको जीवन यात्राले उसको अर्धाङ्गलाई प्रभावित गर्छ र छुन्छ। अनि त्यसरी नै एउटा जीवन साथीको जीवन यात्राले उसको आफ्नै जीवन नियतिलाई प्रभाव पार्नेछ र छुनेछ। अर्को शब्दमा भन्दा मानिसहरूको नियति परस्पर रूपमा सम्बन्धित हुन्छन् र कसैले पनि अरूबाट पूर्ण रूपमा स्वतन्त्र रहेर जीवनमा आफ्नो मिसनलाई पूरा गर्न वा आफ्नो भूमिका निर्वाह गर्न सक्दैन। व्यक्तिको जन्मले सम्बन्धहरूको ठूलो साङ्लालाई प्रभाव पार्छ। हुर्कने बढ्ने क्रममा पनि सम्बन्धहरूको जटिल साङ्ला संलग्न हुन्छ। त्यसरी नै विवाह पनि मानव सम्बन्धहरूको विशाल र जटिल जालोभित्र अस्तित्वमा रहन्छ र त्यसैमा यसलाई कायम राखिन्छ, जसमा त्यो जालोको हरेक सदस्य संलग्न हुन्छन् र त्यसले यसमा संलग्न हरेक व्यक्तिको नियतिलाई प्रभाव पार्छ। विवाह परिवारका दुवै सदस्यहरू, तिनीहरू हुर्केका परिस्थितिहरू, तिनीहरूको रूप, तिनीहरूको उमेर, तिनीहरूका गुणहरू, तिनीहरूका प्रतिभाहरू वा अन्य कुनै पनि तत्त्वहरूको उपज होइन, बरु यो त साझा मिसन र सम्बन्धित नियतिबाट पैदा हुन्छ। सृष्टिकर्ताले योजनाबद्ध गर्नुभएको र बन्दोबस्त गर्नुभएको मानव नियतिको उपज अर्थात् विवाहको उत्पत्ति यही हो।